नेपालको राजधानी काठमाडौँमा रहेको रत्न पार्कबाट आज म तपाईँलाई यात्रा गराउँदैछु। अहिले यतिखेर तपाईँहरू भ्रिकुटी मण्डपको सडकको बाहिर हिँड्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरि रुखहरू छन्, राम्रोसँग कटिङ गर्न बाँकी देखिन्छ। करिब करिब अब हामी सिंहदरबारको सिधा रहेको भद्रकालीको छेउतिर आइपुग्न लागेका छौँ। हामी हालै आगलागी भएको सिंहदरबारको साइडमा जाँदैनौँ। हामी रत्न पार्कबाट कलङ्की मन्दिरसम्मको यात्रा आज गर्दैछौँ। देख्न सक्छौँ हामीहरू सिंहदरबारको सानो टुक्रो देख्न सक्यौँ रातो कारभन्दा साइडमा। यो वरिपरि कभर गरिएको जुन ठाउँ हो यो चाहिँ भद्रकाली मन्दिरको परिसर हो। अहिले विशेष मन्दिरलाई पुनर्निर्माण गर्ने क्रममा अहिले यसरी बारिएको रहेछ। यो उतापट्टि तपाईँ अगाडि देख्न सक्नुहुन्छ, यो आर्मीको मुख्य प्रधान कार्यालय रहेको टुँडिखेलको भाग हो भने अहिले हामी शहीद गेटको वरिपरि आइपुगिरहेका छौँ। शहीद गेटमा बायाँपट्टि पारेर हामीहरू अब यो मुख्य यो शहीद गेटको बस स्टपको छेउतिर करिब हामीहरू आइपुग्दैछौँ। मैले ऐनामा मेरो क्यामेराले खिचिरहेको पनि देख्न सकिन्छ, तपाईँ देख्न सक्नुहुन्छ सानो टुक्रा अगाडिपट्टि। हामीहरू अहिले शहीद गेटको बस स्टप हो। यो बस स्टपमा बसहरू लागिरहेको छ र यहाँ खासै मान्छे रहेनछ, त्यसकारण हाम्रो सवारी साधनले फेरि अब रत्न पार्क, माफ गर्नुहोस्, शहीद गेटबाट अगाडि यो टुँडिखेललाई अगाडि हुँदै हुँदै अब हामीहरू त्रिपुरेश्वरतिर बढ्दैछौँ। यो सैनिक प्रधान कार्यालयकै टुँडिखेलको लागि कम्पाउन्डलाई हामी बायाँबाट घुम्दै घुम्दै त्यसैबाट रोडको वरिपरि हुँदै हुँदै हामीहरू अहिले करिब यो त्रिपुरेश्वरको रङ्गशालाको छेउमा आइपुगेका छौँ। रङ्गशालामा अगाडि बढ्ने क्रममा हामीहरू अब टुँडिखेलको मुख्य रङ्गशालाको कम्पाउन्डमा आउन लागिसकेका छौँ। हामीहरू देख्न सक्छौँ छेउमा यो बोट बिरुवाहरू राख्न तथा रङ रोगन गर्न फेरि आवश्यक भएको जस्तो देख्न सक्छौँ। र यो पर्खाल भनेको चाहिँ यहाँ मान्छे हिँड्न माथिबाट पेटी जस्तो बनाइएको छ भने हामी यतिखेर रङ्गशालाको चाहिँ यो एउटा गेट देख्न सक्छौँ। त्यो गेटबाट अगाडि बढ्दै सडकमा हामीहरू गुडिरहेका छौँ र रङ्गशालालाई हामीहरूले बायाँपट्टि देख्न सक्छौँ। अब हामी रङ्गशालालाई पनि छोडेर त्रिपुरेश्वरको यो मुख्य शालिग, त्रिभुवनको शालिग रहेको थियो, त्यसलाई दायाँबाट हामी हिँड्ने क्रममा त्रिपुरेश्वरमा आइपुगेका छौँ। यताबाट सिधा हामी उता थापाथली जान सक्छौँ भने बायाँबाट हामी यो आँखा अस्पताल थोरै देख्न सक्छौँ। हामीहरू अब त्रिपुरेश्वरको बस स्ट्यान्डको छेउमा आइपुग्न लागेका छौँ। सम्भवतः यहाँ कोही ग्राहक भेटिन सक्छ, हाम्रो सवारी साधनले रोक्न सक्छ। यो त्रिपुरेश्वरको बस स्ट्यान्ड हो। यहाँबाट हामी अगाडि जाने क्रममा छौँ र कोही ग्राहकहरू पाइन्छ कि भनेर हाम्रो सवारी साधनको ड्राइभरले खोजिरहेका छन्, तर कोही पनि पाइएन। सवारी साधन अगाडि बढ्ने क्रममा छ। अब त्रिपुरेश्वर हुँदै अब हामी टेकुतिर अगाडि बढिरहेका छौँ। टेकुमा सडक आज त्यति सडक सवारीको चाप देखिँदैन, किनभने दसैँ भर्खरै सकिएको छ र सबैजना मानिसहरू आफ्नो आफ्नो कामको उसमा फर्किसकेको अवस्था छैन। कति मानिसहरू चाहिँ अझै घरमै रहेको पनि हुनसक्छ। अनि फेरि दसैँ तिहारसम्म कति मानिसहरू घरमै बसिरहेको पनि हुन्छ। अब हामी टेकुबाट अगाडि बढ्ने क्रममा टेकुको महादेव थान, टेकु भैरवलाई पनि हामी छोड्दै अगाडि बढ्यौँ। सिटिजन ब्याङ्कको बाट अगाडि बढ्दै हामी अब यो थोरै अझै यो रिनोभेसनहरू यो अहिलेसम्म सकिएको देखिँदैन, 2-3 वर्षदेखि यत्तिकै छोडेको अवस्था। सडकमा हामीहरू ट्राफिक पुलिसहरू देख्छौँ। यो ऋषभेश्वर महादेव थान जाने बाटो हो, त्यसलाई पनि हामीले अगाडि छोड्यौँ। र टेकुमा यो साल ट्रेडिङको अफिस देख्न सक्छौँ, हामी त्यसबाट अगाडि बढ्दै गयौँ। र अब हामी केही क्षणमा नै विष्णुमती पुलको छेउमा आइपुग्ने क्रममा छौँ। विष्णुमती पुलको पानी सफा होला भनेर त चिताउनै पर्दैन होइन, त्यहाँ कहिले पो सफा हुन्छ र। अब हामी त्यसलाई पनि क्रस गर्दै विष्णुमती पुलमा आइपुग्यौँ। हामी देख्न सक्छौँ विष्णुमती नदी बगिरहेको छ। अब हामी यो पुल क्रस गर्नु साथै हामीहरू कालीमाटी क्षेत्रमा आइपुगेका हुन्छौँ। कालीमाटीमा पनि त्यस्तो भिडभाड छैन जस्तो अघि पछि हुने गर्थ्यो। मान्छेहरू यहाँ पनि कम्ती नै देखिन्छ। हामीहरू अगाडि बढ्ने क्रममा हामीहरू अहिले कालीमाटी चोकमा आइपुगेका छौँ। कालीमाटी चोकमा अलिअलि सवारी साधनहरूको चाप देखिन्छ। हामीहरू केही यहाँ रोकिन परेको हामी देख्न सक्छौँ। यतापट्टि यो किर्तिपुरबाट गाडी आइरहेको अलिअलि देखिन्छ भने हामीहरू अहिले यहाँ ट्राफिक सिग्नल बत्ती हरियो बत्ती नबलेकोले हामीहरू रोकिन परेको हो। तर सबै ठाउँमा हामी ट्राफिक पुलिस चाहिँ देख्न सक्छौँ। यहाँ पनि दुईजना ट्राफिक पुलिसहरू बिटमा बसिरहेको देखिन्छ कालीमाटीमा। कसैले सकि नसकी ठुल्ठुलो सुटकेस देख्नुभयो नि, मोटरसाइकलको बिचमा हालेर पनि लगिरहेको देखिन्छ। अहिले पठाउको संस्कृति बढिरहेको छ। मान्छेहरू आफ्नो सवारी साधनभन्दा पठाउबाट चल्न चढ्न अलिक सहज हुँदै गएको देखिन्छ। हामीहरू अहिले कालीमाटीबाट अगाडि बढ्ने क्रममा अब हामी सायद बस स्टपको छेउमा केही ग्राहक पाउँछ कि भनेर हाम्रो चालक साथी खोजिरहनु भएको छ, तर छैन सायद। आज ट्राफिक जसरी पातलो छ, यात्रुहरू पनि त्यस्तो धेरै बसेको जस्तो देखिँदैन। मैले भिडियो खिचिरहेको भिडियो क्यामेरा पनि सानो ऐनामा देख्न सकिन्छ है, कहिलेकाहीँ यसो हेर्नु भने। मैले जुन सवारी साधनमा बसेँ त्यसमा चाहिँ यो पनि देखिन्छ। हामी अगाडि बढिसकेका छौँ। अहिले हामी टेकुमा आइरहँदा टेकुमा पनि त्यस्तो देखिएन, खै आज ग्राहक एकदम कम कमै छ। अगाडि टेकुको अगाडि यो गाडीको सोरुमको ठाउँमा आएका छौँ। त्यहाँबाट पनि अगाडि बढ्दै बढ्दै जाने क्रममा हामी करिब सोल्टी मोडको ठाउँमा आउन लाग्यौँ र अगाडि बढ्दैछौँ। मान्छेहरू त्यति छैन, बाक्लो उपस्थित छैन। र अब हामी देख्न सक्छौँ कलङ्की मन्दिरसम्म आइपुगेका छौँ र हाम्रो यात्रा पनि करिब करिब आजको रत्नपार्कदेखि कलङ्कीसम्मको समाप्त भएको छु। Thank you very much.